नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। सांसद एसएस अहलुवालियाको बयानको विरोधमा आज कालेबुङमा मोर्चाद्वारा पोस्टरिङ। सांसदले पहाडको शान्ति भङ्ग गर्ने काम गर्न नहुने जिल्ला सचिव गायत्री मुखियाको भनाई। एसएस अहलुवालिया आउन चाहे र विमल गुरुङलाई ल्याउन चाहे गोर्खाले लिएर आओस्, अमिर बस्नेत। सांसदको आगमनमा खुसीसँगै क्रामाक्पाको पनि विरोध। बीजेपीले लबी गरेर जनता लट्याउने काम गरिरहेको क्रामाक्पा आञ्चलिक समिति सभापति किशोर प्रधानको आरोप। बीजेपी दार्जिलिङ कालेबुङ जिल्ला समितिको कालेबुङमा सभा सम्पन्न। पूर्व प्रधानमन्त्रीको अस्तु घडा 28 अगस्तमा ल्याइने कालेबुङ। साइकल यात्री सुनेता सिंह चौकनलाई टिस्टामा कालेबुङ रोटरी क्लबद्वारा स्वागत। कालेबुङ कलाकार सङ्गठनको पहिलो कार्यक्रम 26 अगस्तमा हुने सम्पन्न। तयारी युद्ध स्तरमा। सङ्गठनले पालन गर्ने गोपाल योन्जनको 76औं जन्म जयन्ती। यता मनी ट्रस्टद्वारा पढाइको निम्ति सेविका विश्वकर्मालाई आर्थिक सहयोग प्रदान। अनि ट्याक्सी नम्बर लगाए पनि काउन्टर साइन विषय लिएर चालकहरू समस्यामा परेको रोशन मुखियाको भनाई। सांसद एसएस अहलुवालियाको बयानको हाल मोर्चाद्वारा चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि उक्त बयानको विरोध जनाउँदै सहरमा पोस्टरिङ गरेको छ।
यतिका वर्षसम्म बेखबर बनेका दार्जिलिङका लोकसभा सांसद एसएस अहलुवालिया अहिले घडी फुत्त सिलगढीको एउटा कार्यक्रममा आउँदा पहाड सम्बन्धी उनले केही कुरा भनिराखेर गए, जुन भनाइको पहाडमा मोर्चाद्वारा सर्वत्र विरोध र भर्त्सना भइरहेको छ। खासमा सांसद अहलुवालियाले पहाडका 11 जातिलाई जनजातिको दर्जा दिलाउने कार्य भइरहेको अनि अर्को मोर्चा पूर्व अध्यक्ष विमल गुरुङमाथि राजनैतिक षड्यन्त्र भएको र आगामी दिनमा गुरुङसँग केन्द्रीय बैठक गर्ने भनी बताएका थिए, जुन कुरो पहाडमा कसैले पत्याएन। यहाँसम्म कि मोर्चा विनयपन्थीहरू त सांसदको त्यस बयानको विरुद्ध सडकमा नै ओर्लिएको छ। सांसदको त्यस्तो बयानलाई मोर्चाले सिधै 2019को चुनावी चलखेलको संज्ञा दिएको छ। यसै विषय लिएर आज कालेबुङ सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ पनि गरिएको छ। पोस्टर टाँसिसकेपछि केन्द्र सरकार र सांसद अहलुवालिया विरुद्ध मोर्चा कार्यकर्ताहरूले विभिन्न नाराबाजी पनि गरेका थिए।
एसएस अहलुवालिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बीजेपी सरकार हाय हाय, हाय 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 हाय। पहाडमा अशान्ति फैलाउने बीजेपी सरकार हाय हाय, हाय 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 हाय। बीजेपी।
आफूहरूले उनको बयानको विरोध जनाउनुको कारण विगत 105 दिने बन्दमा जनताले दुःख पाएको बेला चाहिँ सांसद कहाँ गएका थिए भनी प्रश्न गर्दै पहाडको शान्तिलाई सांसद अहलुवालियाले भङ्ग गर्ने काम गर्नु नहुने मोर्चा कालेबुङ जिल्ला समिति सचिव गायत्री मुखियाले बताएकी छन्।
सांसद अहलुवालिया, एसएस अहलुवालियाको जुन चाहिँ हिजो सिलगढीमा आएर बयान दिनुभएको थियो, त्यो बयानको हामी घोर भर्त्सना गर्दै आज हामीले व्यापक रूपमा पोस्टरिङ गरिरहेका छौँ। जुन प्रकारले उहाँले पहाडमा शान्ति कायमको लागि जुन चाहिँ पहल गर्छु भन्ने कुरा गर्नुभयो, जब जब पहाडमा 104 दिनमा यहाँको पहाडवासीलाई जुन चाहिँ प्रकारको यातना भइरहेको थियो, जुन चाहिँ प्रकारको अशान्ति भइरहेको थियो, जुन चाहिँ प्रकारले ब्लु प्रिन्ट बिना यहाँ आन्दोलन भएर यहाँनिर समस्त जनताले दुःख पाइरहेको थियो, त्यस बेला एसएस अहलुवालिया कहाँ हुनुहुन्थ्यो? हामी उहाँलाई सोझै प्रश्न छ। तर अब जब चाहिँ विनय तामाङ अनि अनित थापा अनि सञ्चवीर भाइ जस्ता योद्धाहरूको यथार्थ प्रयासले गर्दाखेरि आज पहाडमा शान्ति बहाल भइरहेको बेलामा फेरि अशान्ति ल्याउनका निम्ति जुन प्रकारले उहाँले विमल गुरुङलाई जुन चाहिँ आन्दोलनको क्षेत्रफललाई छाडेर उनी सुइकुच्चा ठोकेर भगौडे नेताको रूपमा उनी घोषित भइसकेका छन्, यस्ता भगौडे नेतालाई फेरि ल्याएर पहाडमा अशान्ति सृजना गर्नु यो सरासर गलत हो। यसको गोर्खा जनमुक्ति मोर्चाले घोर भर्त्सना गर्दछ। अनि एसएस अहलुवालियालाई हामी यही भन्न चाहन्छौँ कि पहाडमा जुन चाहिँ शान्ति स्थापना भइरहेको छ, यो शान्ति स्थापनालाई फेरि यस्तो भड्काउपूर्ण बयानबाजी दिएर फेरि अशान्ति हुन गएमा यसको सरासर जिम्मेवार एसएस अहलुवालियाज्यू नै हुन्छ भन्ने हामी अडान गर्दछौँ। अनि उहाँलाई अपिल पनि गर्दछौँ, हामी गोर्खा जाति यस्तो हो, थुकेको थुक नचट्ने जाति हो। यसै कारण एकपल्ट रिजेक्ट भएका नेतालाई फेरि हामी कहिले पनि एक्सेप्ट गर्न चाहँदैनौँ। खबर प्राप्त नभएको कारणले गर्दा यो अफवाहलाई हामीले चाहिँ अफवाहको रूपमा लिइरहेका छौँ भाइ। यसलाई
दिदी जोइलाराम होइन। अनि
अर्कोतिर आगामी 2019 को चुनावलाई हेरेर भाजपाले अहिले जनताको आँखामा धुलो हाल्ने काम गरेको मोर्चा कालेबुङ जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ साथै कमल सुब्बाले बताएका छन्।
जनताले बुझिसकेको कुरा हो र बुझ्नु पनि पर्छ। आज यहाँ I washing काम भइरहेको छ। 2019 को चुनावलाई देखेर अन्तमा यो एउटा जनता लट्याउने कार्यहरू भइरहेको छ। हास्यास्पद कुरो, लाजमर्दो कुरो, दुई चारजना भगौडेहरू माथि माथि बसेर भेला भएर अहिले जुन ज्ञापनहरू बुझाउने कार्य भइरहेको छ, फेसबुक मार्फत मैले पोस्ट गरिसकेको छु। यो कुरो 2016मै हामीले गरिसकेको कुरा हो। त्यस उसले गर्दाखेरि अहिलेलाई भन्नुपर्दा, अहिलेको सन्दर्भ, अहिलेको सिलसिलामा भन्नुपर्दाखेरि केवल जनतालाई ढाँट्ने, झुक्क्याउने र फेरि कतै त्यो एउटा हारेको जुवारे जस्तो कतै फेरि पुनः म त्यही जग्गामा आउँछु कि भन्ने एउटा कन्सपिरेसी षड्यन्त्र सिवाय अरू म केही देख्दिनँ यो विषयमा।
विमल गुरुङलाई युज गरेर पहाडमा अशान्ति ल्याएर फेरि पनि एउटा एमपी जित्ने बीजेपीको मनाशय छ। त्यो मनाशय चाहिँ अब चाहिँ पुरा हुन दिँदैन। हामीलाई बारम्बार ढाँट्दैछ बीजेपीले। अब चाहिँ पहाडको जनता चाहिँ ढाँटिने छैन। उसले काम गरेर बिल ल्याएर गोर्खाल्यान्डको प्रस्ताव दिल्लीमा पास गर्छ भने हामीलाई उनीहरूको विरोध गर्नु केही छैन। हामी सलिड भोट हालेर जिताउँछौँ, तर गरेर देखाउ त, गोर्खाको सपना पुरा गरेर देखाउ त मोदी सरकारले। गर्दैनौ भने बिना पत्ताको यहाँ अशान्ति गर्न चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति चाहिँ कदाचित दिने छैन पहाडमा।
यसरी नै बीजेपी र सांसद एसएस अहलुवालियाले पहाडमा आउन चाहन्छ र विमल गुरुङलाई ल्याउन चाहन्छ भने गोर्खाल्यान्ड दिएर र लिएर आओस्, जनताले स्वागत जनाउने नत्र यसरी नै विरोध जनाउने भएको जिल्ला युवा मोर्चा सभापति विदुर राई अनि सचिव अमिर बस्नेतले बताएका छन्।
यदि उहाँहरू साँच्चै गोर्खाहरूको हिमायती हो भने उहाँहरूले दिएको वचन पुरा गरून्। उहाँहरूले गोर्खाका सपना मेरा सपना भन्नुभएको थियो, वही प्रधानमन्त्री अहिले चेयरमा बसिरहनु भएको छ। अहिलेसम्म गोर्खाहरूले देखेको सपनालाई साकार बनाउनुको लागि के गर्नुभयो उहाँले पहिला भन्नु पर्यो। अनि जुन प्रकारले एसएस अहलुवालियाज्यूले विमल गुरुङलाई हामी ल्याउँछौँ भन्ने कुरा गर्नुहुँदैछ, विमल गुरुङलाई ल्याउनुहुन्छ भने अनि एसएस अहलुवालिया आफै पनि यहाँनिर आउनु चाहनुहुन्छ भने गोर्खाल्यान्ड लिएर आउनुहोस्। गोर्खाल्यान्ड लिएर यदि तपाईँहरू आउनुहुन्छ भने हामी स्वागत गर्छौँ, हामी सबै जनता सडकमा निस्केर स्वागत गर्छौँ। तर फेरि हावा मिठाई दिनुको लागि, इलेक्सन जित्नुको लागि तिक्रम मात्रै गर्नुहुन्छ भने चाहिँ त्यसको सामना तपाईँहरूले गर्नुपर्छ। अनि जस्तो प्रकारले 11वटा जनजातिको कुरा गर्दैछ, 11वटा जनजाति 2016 सालमा एमएलए इलेक्सनको अगाडि पाई कमिसन बसायो। पाई कमिसनको 3 महिनाको रिपोर्टले नै 11वटा जनजाति भइहाल्छ भनेर भनेको थियो नि त्यति बेला। यो कहाँ पुग्यो? जनतालाई खालि जोत्ने मात्रै, जनतालाई ढाँट्ने मात्रै, अनि खालि इलेक्सनको राजनीति गर्नुको लागि मात्रै जनताको आँखामा धुलो हालेर काम गर्ने। दया गरी यो पालि चाहिँ पहाडको जनतालाई फेरि यसरी ढाँटको राजनीति गरेर दुःख नदिने अनि पहाडमा जुन प्रकारको शान्ति श्रृङ्खला छ यसलाई भङ्ग गर्ने काम चाहिँ कसैले पनि नगरोस् भन्ने हामी चेतावनी पनि दिन चाहन्छौँ।
पहाडको मान्छेलाई गुमराह गर्ने काम गर्दैछ। हामी कदापि यो कुरामा हामी विश्वास गर्दैनौँ अनि हामी सहँदैनौँ पनि। र त्यसले गर्दा हामी चाहन्छौँ यो पहाडमा अहिले शान्ति छाएको छ, शान्ति सँगसँगै अब यहाँनिर यो जुन प्रकारले एउटा फेरि पनि है यो बीजेपीले चाहिँ अब फेरि पनि यो एउटा सेन्सिबल जति पनि उहाँहरूको त्यो ल्याउँछ त्यो कुरालाई हामी विश्वास गर्दै यो कुरालाई हामी कन्डेम गर्छौँ। र हामी चाहन्छौँ यो पहाडमा हाम्रो हिल्समा यो पहाड सधैँ हाँसेको हुनुपर्छ, शान्ति हुनुपर्छ, जसरी अहिले छ यो कायम हुनुपर्छ। हाम्रो यही नै छ हाम्रो।
अहिले एकाएक यहाँको सांसद देखा परेकोमा एक प्रकारले खुसी व्यक्त गर्दै अर्को ढङ्गमा सांसद अहलुवालिया अनि बीजेपीले अझै पनि लबी गरेर यहाँका जनतालाई लट्याउने काम गरिरहेको क्रामाक्पा आञ्चलिक समिति सभापति किशोर प्रधानले बताएका छन्।
यो एक पक्षमा आनन्दको विषय हो, किनभने भारतको सङ्घीय व्यवस्थामा जनताको आवाजहरू, जनताको समस्याहरू ब्युरोक्रेटिक लेभलमा भन्दा जनप्रतिनिधिको पक्षबाट नै समाधान हुने गर्छ। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू नै जनताकोमा जानुपर्छ यो नितान्त उहाँहरूको दायित्वको कुरो थियो। धेरै समय आउनु भएन, अहिले आउनुभयो, यो एउटा खुसीको कुरा हो। हामीले देख्यौँ उहाँ यहाँ आए पश्चात हामीले खपेको दुःखहरू, हामीले झेलेको दिनहरू माथि पनि उहाँको स्पष्ट अडान हामीले पाउन सकेनौँ अझै पनि। र दार्जिलिङको मानिसले दीर्घकालीन आन्दोलन सम्झेर नै गोर्खाल्यान्डलाई अपनाएको हो। अनि यो आन्दोलनलाई राष्ट्रिय दलहरूले पनि आत्मसात गरेको 2004मा कङ्ग्रेसले गर्नुभएको थियो, दावा नरुलाले, 2009देखि बीजेपीले गरेर आइरहेको छ अहिले। तर यो जनभावनालाई अहिले देख्दाखेरि यो गोर्खाको जनभावनासँग खेलवाड गरेको जस्तो हामीले अनुभव गरिरहेको छौँ, गर्न थाल्यौँ। हामीलाई आशा थियो कुनै ठोस निर्णय हुन्छ भनेर। तपाईँलाई थाहा छ, हामीले अस्ति 13 अगस्तको दिन मात्र वर्तमान देशको प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीलाई एउटा हामीले मेल गऱ्यौँ कि 2014को चुनावमा उहाँले दार्जिलिङ समष्टिबाट एउटा वचन दिनुभएको थियो, गोर्खाको सपना मेरो सपना, म यो चाँडै साकार गर्छु भनेर। अनि हामीले उहाँको 5 वर्ष टेन्युरको अन्तिम लाल किल्लाको भाषणबाट यो गोर्खाको सपना पुरा गर्ने, जसरी 1989मा देवेगौडाले 3वटा राज्यको घोषणा गरेको थियो, त्यसरी नै नरेन्द्र मोदीजीले पनि घोषणा गर्नुपर्छ भनेर हामीले मेल पठायौँ। त्यसको जवाब त आउने कुरा त आएन अहिलेसम्म। तर अहिले पनि आएर हाम्रो संसदीय क्षेत्र दार्जिलिङका सांसद एसएस आलुवालियाले पनि दार्जिलिङ भूमिमा टेकेर 11वटा जाति गोष्ठीको कुराहरू गर्नुभयो र लबी गर्नुहुँदैछ उहाँले। लबी गरेर फेरि दार्जिलिङको मानिसलाई गोर्खाल्यान्डको जुन आकाङ्क्षाबाट कता कता भ्रममा हाल्ने सृजना गरेको जस्तो हामीले अनुभव गर्दैछौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी जन्मकालदेखि सैद्धान्तिक रूपमा छुट्टै राज्यसँग सम्झौता नगर्ने दल हो। यसैले हामी उहाँको यो भ्रमणकालमा यही यहाँबाट उहाँलाई सन्देश दिन्छौँ अथवा अनुरोध गर्छौँ है, विगत मात्रै होइन, हजारौँजनाको शहीद, हजारौँजनाको खुनले सिचेको यो दार्जिलिङ भूमि मात्र गोर्खाल्यान्डले समाधान गर्छ। आज चट्टै 105 दिनको, एक वर्ष अगाडिको 105 दिनको आन्दोलनलाई चट्टै बिर्सिने जुन प्रयास र प्रचेष्टाहरू हुँदैछ, त्यो 2019को लोकसभा चुनावमा गएर ठोकिएको हामीले अनुभव गर्दैछौँ र यो सजिलोसँग हामी गर्नु दिँदैनौँ। यसमा दार्जिलिङको कुनै पनि राजनीतिक पार्टी जो गोर्खाल्यान्ड आन्दोलनसँग सम्बन्धित छ, उनीहरू यसमा सिरियस मात्रै होइन, सिन्सियर पनि हुनुपर्छ भन्ने हामी यहाँबाट ठान गर्छौँ। हामीलाई लाग्छ जनप्रतिनिधिले आफ्नो इलाकामा गएर एक्सर्साइज गर्नु पाउनुपर्छ, हामीलाई लाग्छ। तर त्यो जनप्रतिनिधिको जनतामाथिको जवाबदेही पनि त्यति नै हुनुपर्छ। उसले के भनेको थियो, उसले के गर्न चाहँदैछ। यसैले गर्दाखेरि हाम्रो राजनीतिक मुद्दासँग त्यो राजनीतिक दलबाट जितेका जनप्रतिनिधिको जवाबदेही हुनुपर्छ। त्यो जवाबदेही चाहिँ छुट्टै राज्यको मुद्दा हो भन्ने हामीलाई लाग्छ। हामी यहाँ सिन्सियर छौँ। दार्जिलिङमा राजनीतिक एक्सर्साइज हुनुपर्छ। एसएस आलुवालियाको प्रवेश हुने बित्तिकै यहाँ विरोधको स्वरहरू पनि उठ्यो, कालो झन्डा देखाउने कामहरू पनि भयो, पोस्टरिङ गर्ने कामहरू पनि भयो। त्यो पक्ष गणतन्त्रमा रहन्छ, हुन्छ, तर त्यो पक्ष सरकारले एकपक्षीय रूपमा लिनु हुँदैन। तपाईँलाई ज्ञात छ, हिजो अस्ति चियाबारीको न्यूनतम रोजगारको आन्दोलनमा गर्ने आन्दोलनकारीहरूलाई नन बेलेबल वारन्ट गर्यो। उनीहरू अनसन बस्दाखेरि उनीहरूको दाना पानी बन्द गरिदियो। त्यो अनैतिक अगणतान्त्रिक काम सरकारले गर्यो। एक पक्षलाई आन्दोलन गर्नु दिन्छ, अर्को पक्षलाई आन्दोलन गर्नु दिँदैन। के यो एसएस आलुवालियाको विरोध गर्ने अधिकार जसलाई दियो, भोलिको दिनमा गोर्खाल्यान्ड विरोध गर्ने कुनै पनि जनप्रतिनिधि अनि कुनै पनि सरकारको नुमाइन्दाहरू दार्जिलिङ प्रवेश गर्दाखेरि गोर्खाल्यान्ड पक्षकोहरूले उनीहरूलाई यसरी सजिलोसँग कालो झन्डा देखाउनु पाउँछ? उनीहरूको पोस्टर गर्नु पाउँछ?
त्यो पनि जिल्ला प्रशासन, राज्य प्रशासनलाई हाम्रो सवाल छ। यदि गणतन्त्रको हिसाबमा सबैले विरोध गर्नु पाउँछ भने, एक पक्षले विरोध गर्नु पाउँछ भने सबैले, पक्ष विपक्ष सबैले विरोध गर्नु पाउँछ। यो एउटा एक्सर्साइज हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यसमा साधारण जनजातिहरू विभ्रान्ति नहुने, दार्जिलिङमा छुट्टै राज्य गोर्खाल्यान्ड सिवा अन्य कुनै वैकल्पिक विषयहरूमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले सम्झौता गर्दैन अनि गोर्खाल्यान्ड माग्ने दलहरूले पनि त्यो विषयमा बेसी टाउको नदुखाउने हामी यहाँबाट उनीहरूलाई पनि अनुरोध गर्छौँ।
भारतका पूर्व प्रधानमन्त्री भारतरत्न अटल बिहारी वाजपेयीको अस्थि घडा आगामी 28 अगस्तमा कालेबुङ ल्याइने भएको छ भने यसै विषयलाई केन्द्र गरेर आज भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला समितिको सभा सम्पन्न भएको छ।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको गत 16 अगस्तको दिन निधन भएको थियो। उनको अस्थिघडा विभिन्न ठाउँमा जनताको दर्शन गर्न लगिने भएको छ। यसै क्रममा यता कालेबुङमा पनि आगामी 28 अगस्तको दिन उक्त घडा ल्याएर जनतालाई दर्शन गराइने भएको छ। यसै विषयलाई केन्द्र गरेर यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा आज बीजेपी दार्जिलिङ कालेबुङ जिल्ला समितिको बैठक सम्पन्न भएको हो। बैठकमा दलको अन्य राजनैतिक कार्यशैलीमाथि पनि छलफल गरिएको थियो। सभामा जिल्ला सभापति मनोज देवान, महासचिवद्वय डाक्टर किशोर सिंह, शिशिर शर्मा, युवा सभापति सागर पोखरेल, राष्ट्रिय मजदुर युनियनका उपसभापति अन्नपूर्ण चतुर्वेदी, सहसचिव दीपक पौडेल आदि विशेष रूपले उपस्थित रहेका थिए। सभापछि जिल्ला सभापति मनोज देवानले पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी जानकारी गराएका छन्।
भारतीय जनता पार्टी जिल्ला कमिटीको एउटा सभा डाकेको थियो। विशेष सभा चाहिँ पूर्व प्रधानमन्त्री अनि भारत रत्न स्वर्गीय अटल बिहारी वाजपेयीज्यूको एउटा श्रद्धाञ्जली कार्यक्रम अनि यसै सिलसिलामा अटल बिहारी वाजपेयीज्यूको जुन चाहिँ अस्तु दार्जिलिङ जिल्लामा पनि ल्याइँदैछ। अनि त्यस्तै सिलसिलामा दार्जिलिङ जिल्लामा 27 तारिक उहाँको अस्तु लगिँदैछ अनि 28 तारिक कालिम्पोङमा अस्तुलाई यहाँ ल्याएर अनि समग्र पहाडवासीहरूलाई अटल बिहारी वाजपेयीज्यूप्रति श्रद्धाञ्जली टक्राइदिनुहोस् भन्ने एउटा अनुरोध अनि त्यस पश्चात सिलगढीमा लगेर महानन्दामा त्यो अस्तुलाई विसर्जन गर्ने विषय लिएर आजको यो विशेष बैठक अनि साथसाथमा हाम्रो सङ्गठनमा पहाडमा कस्तो प्रकारले भारतीय जनता पार्टीलाई विस्तार गर्नुपर्ने विषय लिएर एउटा सङ्गठनिक बैठक आज राखिएको।
सांसद एसएस आलुवालियाको बयानले अहिले विवाद बनाइरहेको छ, यसलाई के भन्नु?
हजुर, अब यो विषयलाई त विवाद भन्न सकिँदैन, किनभने उहाँ सांसद हो, दार्जिलिङ पहाडको, दार्जिलिङ लोकसभाको सांसद हो अनि उहाँले जुन काम गर्नुहुँदैछ उहाँले दिल्लीमा यस क्षेत्रको, यस जिल्लाको जनताको हितमै उहाँले जुन काम गर्नुहुँदैछ त्यसको निम्ति त्यहाँ कसैको दुई मत देखिँदैन।
के गर्नुहुँदैछ दाजु यहाँको लागि?
अनि उहाँले जुन प्रकारले यहाँको जुन पहाडमा जुन पश्चिम बङ्गाल सरकारको जुन अत्याचार हुँदैछ, जुन पहाडको जनआकाङ्क्षालाई कुल्चिँदैछ, यसबारेमा सठिक ढङ्गमा केन्द्रलाई उहाँले हस्तक्षेप गरिदिने अनि पहाडमा सामान्य एउटा शान्ति फेरि फर्किआओस् भन्ने उहाँले जुन कुरो केन्द्र नेतृत्वलाई राख्नुहुँदैछ त्यसमा अन्य कुरो त केही देखिँदैन।
विमल गुरुङ।
अब यो त तपाईँहरूले एमपीलाई सोध्न पर्यो, किनभने विमल गुरुङज्यू पहाडको प्रतिनिधि हुनुहुन्छ अनि देशको नागरिक हो र उहाँलाई पनि एउटा अधिकार छ यहाँ राजनीति गर्ने। जुन प्रकारले पश्चिम बङ्गाल सरकारले उहाँलाई जुन प्रकारले विभिन्न मुद्दामा लगाएर यहाँबाट उच्छेद गर्ने जुन कोसिस गरिरहेको छ र त्यो एकदमै अन्यायपूर्ण हो। कुनै पनि भारतवर्षको नागरिकले उनीहरूको अधिकार छ र कुनै माग गर्ने उहाँहरूको अधिकार हो, यो गणतान्त्रिक देश हो। तर आज हामी देख्दैछौँ दार्जिलिङमा लोकतन्त्र छैन, यहाँनिर कुनै पनि राजनीतिक पार्टीले कुनै कार्यक्रम गर्न पाउँदैन, कुनै पनि कार्यक्रम गर्ने हामीले पर्मिसन माग्यो भने उहाँहरूले कुनै पर्मिसन दिँदैन। यस्तो प्रकारको अत्याचार पहाडमा चलिरहेको छ। हामीले जुन प्रकारले आज 2019मा बीजेपीको मेनिफेस्टोमा लेखेको थियो कि दार्जिलिङको लङ पेन्डिङ डिमान्ड गोर्खा, आदिवासी र राजवंशीहरूलाई लिएर जुन लङ पेन्डिङ जुन डिमान्ड छ त्यसलाई सहानुभूतिपूर्वक हामी हेर्नेछौँ भनेर जुन लेखेको थियो सही कुरा हो। त्यस विषयमा कुरा चल्दै नै छ, केन्द्र नेतृत्व त्यस विषयमा सिरियस छ। तर आज जुन प्रकारले हजुर त्यो त माथिल्लो स्तरमा चलिरहेको छ कुरा, काम कुरो हुँदैछ, किनभने केन्द्र नेतृत्वमा यो होइन, यो नहुनु पनि सक्छ, हुनु पनि सक्छ, यो विषयमा हामी चर्चा गर्छौँ।
काम चाहिँ के भइरहेछ दाजु? फेरि दाइजो तपाईँहरूको यही हुन्छ।
बेटी बचाऊ बेटी पढाऊ अनि वृक्ष संरक्षण सचेतना अभियान लिएर सोलो साइकल यात्रामा सिक्किम गइरहेकी हरियाणाकी सुनिता सिंह चौकनलाई आज राजमार्ग 10 को टिस्टामा कालेबुङ रोटरी क्लबले स्वागत जनाएको छ। 32 वर्षीय सुनिता सिंह बेटी पढाऊ बेटी बचाऊ अभियानको ब्रान्ड एम्बेसेडर हुन्। साथसाथै उनी रोटरी क्लब रेवाड़ी मेनका सदस्य पनि हुन्। यस अभियान लिएर उनले सोमनाथ गुजरातदेखि पशुपति नेपालसम्म 5000 किलोमिटरको सोलो साइक्लिङ यात्रा गत 15 जुलाईदेखि सुरु गरेकी हुन्।
मैं रोटेरियन सुनीता सिंह चौकन, हरियाणा रेवाड़ी से। मैं हरियाणा रेवाड़ी से बेटी बचाओ बेटी पढ़ाओ की ब्रांड एम्बेसडर हूँ। बेसिकली मैं एक माउंटेनियर हूँ और 2011 में मैं माउंट एवरेस्ट क्लाइंब कर चुकी हूँ। अब तक नियर अबाउट 20 माउंटेन्स क्लाइंब कर चुकी हूँ और लास्ट ईयर मैंने कन्याकुमारी टू खारदुंगला सोलो साइकिलिंग की और इस बार सोमनाथ गुजरात से लेके वाया सिक्किम नेपाल जा रही हूँ। और जो मेरी ये दोनों ही साइकिलिंग है नियर अबाउट 5000 किलोमीटर की है और 45 डेज़ में कवर कर रही हूँ मैं।
यसै अभियानलाई बढाउँदै आज उनी सिक्किम गान्तोकतर्फ लागेकी हुन् भने उनको यस यात्रालाई प्रोत्साहन दिन विभिन्न ठाउँमा रोटरी क्लबहरूले स्वागत गरिरहेको छ।
इन दोनों साइकिलिंग का जो मेन एम है वो है बेटी बचाओ बेटी पढ़ाओ और पेड़ लगाओ एनवायरनमेंट बचाओ। सो रास्ते में जितने भी मेरा जो इसके साइकिलिंग जो है ये वाला सोमनाथ टू सिक्किम गुजरात नेपाल, इसके जो मेरे मेन स्पॉन्सर हैं वो है rotary club of Rewari main और डिस्ट्रिक्ट 3011। और रास्ते में जितने भी रोटरी क्लब्स आ रहे हैं, जो भी मैं प्लांटेशन करती हूँ उन प्लांट्स को नरिश करने की रिस्पॉन्सिबिलिटी वहाँ के लोकल रोटरी क्लब्स ले रहे हैं और वो एक दिन के लिए मेरे स्पॉन्सर भी हैं। मेरा स्टे, फूड, वो हर चीज़ वो अरेंज कर रहे हैं मेरे लिए और अगर किसी चीज़ की मुझे ज़रूरत होती है तो वो मेरा अरेंज कर देते हैं। और जितने भी गवर्नमेंट गर्ल्स स्कूल्स आते हैं और जो रोटरी के स्कूल्स आते हैं वहाँ मैं बच्चों को मोटिवेट करती हूँ। साइड बाई साइड बच्चों को ये भी बताती हूँ कि प्लांट्स की वैल्यू क्या है और कब और कैसे कब कहाँ प्लांटेशन करना चाहिए। हमारे लिए इतने जंगल, इतनी हरियाली छोड़ के गए हैं कि हम आराम से सर्वाइव कर रहे हैं। Now it's our turn कि अब हम प्लांटेशन इतना करें कि आने वाली जनरेशन हमारी तरह सर्वाइव कर सके। देखिए, मुझे ऐसे लग रहा है जैसे जब मैंने जैसे यहाँ पे एंट्री की है कि माउंटेन्स मेरा welcome कर रहे हैं, बारिश हो रही थी, पूरा ग्रीनरी है। जिस चीज़ के लिए मैं कर रही हूँ यहाँ पे ऑलरेडी लोग अवेयर हैं और इतनी ग्रीनरी है यहाँ पे, प्योर ऑक्सीजन मिल रही है, अच्छा फील हो रहा है, अंदर से बहुत अच्छा अच्छा फील हो रहा है मुझे।
यसरी नै आज कालेबुङ रोटरी क्लबले पनि टिस्टाको पुलमा स्वागत जनाएको हो। रोटरी क्लब कालेबुङका एसिस्टेन्ट गभर्नर संजोगिता सुब्बा अनि उपसभापति रजत डालमियाले खदा लगाइदिएर स्वागत जनाएको छ।
Yes, Sunita, welcome and wish you all the success. Thank you. And this whistle also.
आफ्नो यस अभियानबारे बताउँदै सुनिता सिंहले देशमा नारीहरू सुरक्षित रहेको दावी पनि गरेकी छन्। सुनिता सिंहले 2011मा सगरमाथा पनि चढिसकेकी छन्। यसरी नै उनले कन्याकुमारीदेखि खादङलासम्मको सोलो साइक्लिङ अभियान पनि चलाइसकेकी छिन्। सिक्किमतर्फ उनको यो साइक्लिङ यात्रा प्रथमचोटि हो। भोलि उनी सिक्किम गान्तोक पुग्नेछिन् भने त्यहाँबाट फर्केर सिलगढी भएर पुनः नेपाल पशुपतिको यात्रा तय गर्ने भएकी छन्।
2015 में प्रधानमंत्री नरेंद्र मोदी जी ने ये मुहिम स्टार्ट की, बेटी बचाओ बेटी पढ़ाओ। उसी के अंतर्गत मुझे ब्रांड एम्बेसडर बनाया गया 2015 में। और मैंने 2 माउंटेन्स क्लाइंब किए थे 2017 में, जो कि अननेम्ड अनक्लाइम्ड माउंटेन्स थे, जिनको मैंने जस्ट टू सपोर्ट बेटी बचाओ बेटी पढ़ाओ उन माउंटेन्स को मैंने माउंट माँ और माउंट बेटी नाम दिया। और ये माउंटेन्स उत्तराखंड गंगोत्री ग्लेशियर में हैं। सो ये माउंटेन्स मैंने 2012 में देखे थे और 17 में क्लाइंब किए थे। सो 12 से लेकर 17 के बीच में गंगोत्री ग्लेशियर में एक डिजास्टर चेंज आया, तो तब मुझे अंदर से ऐसा लगा कि being a mountaineer, nature lover, मेरे भी कोई रिस्पॉन्सिबिलिटी है टुवर्ड्स नेचर, सो मुझे प्लांटेशन करना चाहिए। सो साइकिल मैंने इसलिए चूज़ की है क्योंकि अगर मैं कोई और व्हीकल चूज़ करती हूँ तो मैं एक तरफ प्लांटेशन कर रही हूँ, दूसरा मैं खुद ही पॉल्यूशन क्रिएट कर रही हूँ। सो इसीलिए मैंने साइकिल को चूज़ किया। एंड सेकेंड थिंग, सोलो इसलिए कर रही हूँ, एक तो मैंने अपने कुछ फ्रेंड से बोला था और उन्होंने बाद में रीजंस दिए कि नहीं आ पाएंगे ये वो।
सो मैंने सोचा कि इनिशिएटिव मैंने लिया है तो ये मुझे करना है। बट इसके साथ मैं गर्ल्स को ये भी एक मैसेज देती हूँ कि गर्ल्स जब भी जो भी जैसा करना चाहती हैं वो कर सकती हैं। ऐसा नहीं है कि इंडिया में गर्ल्स सेफ़ नहीं है, इंडिया में गर्ल्स सेफ़ हैं। ये मैं अपने पर्सनल एक्सपीरियंस से बता रही हूँ। लास्ट ईयर मैंने कन्याकुमारी टू खारदुंगला 45 डेज़ में किया और अभी सोमनाथ से लेके आज मैं कलिम्पोंग पहुँच रही हूँ। तो एक भी ऐसा इंसिडेंट नहीं हुआ जिससे मैं कहूँ कि मेरे देश में लड़कियाँ सुरक्षित नहीं हैं या फिर रोड सुरक्षित नहीं है। तो लड़कियाँ सुरक्षित हैं, रोड सुरक्षित हैं। यस, ऐसे इंसिडेंट जो मीडिया में आते हैं, न्यूज़पेपर्स में आते हैं गर्ल्स को लेकर नेगेटिव, वो भी सच है। बट ये भी सच है कि नेगेटिव न्यूज़ कम होती है, पॉजिटिव न्यूज़ ज़्यादा होती हैं, जो कि शायद मीडिया उस तरीके से कवर नहीं कर पा रहे हैं। मैं भी चाहती हूँ कि जिन गर्ल्स के साथ कुछ भी गलत हुआ है उन्हें इंसाफ मिले और ये मीडिया के थ्रू इंसाफ मिल भी रहा है। लेकिन इस चीज़ से कई बार जो बाकी लड़कियां जो घर में बैठी होती है, टीवी देख रही होती है, न्यूज़पेपर पढ़ रही हैं, तो उससे एक नेगेटिविटी एनर्जी आ जाती है उनके आसपास। और पेरेंट्स को भी लगता है कि अगर लड़की घर से बाहर जाएगी या स्कूल कॉलेज या जॉब के लिए जाएगी तो हो सकता है उसे कुछ नेगेटिव हो जाए। सो जब भी लड़की स्कूल कॉलेज या फिर जॉब पे जाती है तो पेरेंट्स फ़ोन करते हैं कि भैया आपको पिक करने आएंगे या पापा पिक करने आएंगे। सो मैं चाहती हूँ कि इन्वायरमेंट इस टाइप का क्रिएट हो कि लड़कियाँ जैसे लड़के रह रहे हैं उसी तरह से लड़कियाँ भी रहें, उनको कोई ये सोचना ना पड़े, उनके पेरेंट्स को ये सोचना ना पड़े कि हमारी लड़कियाँ हैं, ये अकेले कैसे आएंगी, कोई भैया या पापा लेने जाएं या कोई फ्रेंड्स के साथ में आए, अकेले ना आए। सो ऐसा इन्वायरमेंट हमें क्रिएट करना चाहिए जिससे कि लड़कियाँ आराम से वो सब कर सकें जो हर कोई इंसान कर रहा है। देखिए, ये पूरे इंडिया में ही बेटी बचाओ बेटी पढ़ाओ को काफ़ी सपोर्ट मिल रहा है। और जहाँ तक मैं अपनी बात करूँ तो मैं पूरे इंडिया में जहाँ जहाँ जा रही हूँ, लोग मुझे आउट ऑफ the way जाके मेरी हेल्प कर रहे हैं, चाहे वो वेस्ट बंगाल हो या कोई और स्टेट हो, हर जगह लोग मेरी हेल्प कर रहे हैं। कहीं पे अगर रेस्टोरेंट में खाना खाती हूँ तो वहाँ पे लोग मेरे से चार्ज नहीं करते हैं। बहुत सारी ऐसी जगह लोग मुझे पानी की बॉटल ऑफ़र करते हैं, फ्रूट्स ऑफ़र करते हैं। सो बहुत प्यार मिल रहा है मुझे। और यस, ये जो मुहिम बेटी बचाओ बेटी पढ़ाओ ये पूरे इंडिया में ही ज़ोरों शोरों से चल रही है। मैं लड़कियों को सिर्फ एक संदेश देना चाहूँगी कि ज़िंदगी में वो जो भी कुछ करना चाहती हैं, जो भी उनका सपना है, वो उसे पा सकती हैं, उसे पूरा कर सकती हैं। निरंतर प्रयास करते रहें और गिव अप ना करें, तो वो अपना जो उनका जो भी एम है उसे अचीव कर सकती हैं। एक पेरेंट्स से एक छोटी सी रिक्वेस्ट है कि वो अपने बेटियों को एजुकेशन दें और थोड़ी सी फ्रीडम दें। अगर वो अपनी बेटियों को एजुकेशन और फ्रीडम देंगे तो एक चीज़ की मैं गारंटी लेती हूँ कि गर्ल्स कभी ऐसा काम नहीं करेंगे जिससे उन्हें शर्मिंदा होना पड़े, बल्कि वो ऐसा काम करके दिखाएंगे जो उनके पेरेंट्स ने कभी सपने में भी नहीं सोचा होगा।
यसरी नै अर्कोतिर रोटरी क्लबको अवधारणाबारे जानकारी गराउँदै संयोगिता सुब्बाले रोटरी क्लबले विशेष 6वटा क्षेत्रमा हाल विभिन्न देशमा काम गरिरहेको बताएकी छन्।
रोटरी चाहिँ एउटा इन्टरनेसनल ह्युम्यानिटी सर्भिस अर्गनाइजेसन हो। यो चाहिँ संसारको 200 भन्दा बेसी देशहरूमा छ अनि 35,115 मेम्बर्सहरू छ। र रोटरीको मेन काम चाहिँ ह्युम्यानिटी सर्भिस अर्गनाइजेसन हो र यसले चाहिँ छवटा सिक्स फोकस एरियाजमा काम गर्छ। एउटा peace and conflict resolution and education, basic education, literacy गरेर हाम्रो छवटा फोकस एरियाजहरूमा छ, त्यसमा काम गर्छ। र यो इन्टरनेसनल 200 कन्ट्रिजमा भएको हुनाले चाहिँ रोटरीलाई चाहिँ काम गर्नुको लागि र रेस्पोन्सिबिलिटिज डिसेन्ट्रलाइज गर्नुको लागि चाहिँ डिस्ट्रिक्ट डिस्ट्रिक्टमा बाँडेको हुन्छ। र त्यसमा चाहिँ हाम्रो, I think it how many district, I don't remember, त्यहाँ डिस्ट्रिक्ट छ र हाम्रो डिस्ट्रिक्ट पर्छ 3240मा। उहाँको district, what is your district number? 3011बाट चाहिँ हाम्रो सुनिता सिंह छोकन चाहिँ उहाँ चाहिँ सोलो साइक्लिङ गरेर बाटो बाटोबाट आउनुहुँदैछ र सबै बाटोहरूमा चाहिँ विभिन्न रोटरी क्लबहरूले उहाँलाई स्वागत गर्दै र उहाँको जुन चाहिँ अब्जेक्टको लागि, जुन अवेरनेसको लागि बेटी बचाऊ र ट्री प्लान्टेसनको लागि आउनुहुँदैछ, त्यसमा हेल्प गर्नुहुँदैछ। र सिलगढीदेखि यहाँसम्म चित्रेसम्म ल्याउनु भयो र अगाडि चाहिँ उहाँ चाहिँ रङ्फूमा जानुहुन्छ। रङ्फूमा हाम्रो एकजना रोटरियन हुनुहुन्छ विवेक शर्मा, उहाँले चाहिँ उहाँको बस्ने बन्दोबस्त र फेरि उहाँलाई अगाडिको जुन चाहिँ यात्रा छ त्यसमा उहाँले चाहिँ सहायता गर्नुहुन्छ।
कालेबुङ कलाकार सङ्गठनले आगामी 26 अगस्त आइतबारको दिन विभिन्न कार्यक्रमहरूको साथमा गायक तथा सङ्गीतकार गोपाल योन्जनको 76औं जन्म जयन्ती पालन गर्ने भएको छ। कालेबुङ जिल्लाका सबै विधाका कलाकारहरूलाई एकत्रित गरी सबै कलाकारहरूको हक र हितको निम्ति अघि आउने उद्देश्यले गत केही दिन अघि कालेबुङ कलाकार सङ्गठन गठन गरिएको थियो। यसरी सङ्गठनले आफ्नो पहिलो कार्यक्रम स्वरूप आगामी 26 अगस्त आइतबारको दिन ख्यातिप्राप्त गायक तथा सङ्गीतकार गोपाल योन्जनको 76औं जन्म जयन्ती यहाँको रामकृष्ण रङ्गमञ्चमा विभिन्न कार्यक्रमको साथमा पालन गर्ने भएको छ, जसको तयारी हाल युद्ध स्तरमा चलिरहेको छ। यस कार्यक्रममा गोपाल योन्जनको सुपुत्र निर्वाण योन्जन लगायत हास्य कलाकार महेन्द्र बागदास साथै ख्यातिप्राप्त गायक गायिकाहरूले प्रस्तुति दिनेछन्, जसको जानकारी आज सङ्गठनका कार्यकारी अध्यक्ष विक्रम पराजुली अनि महासचिव नरेन्द्र तामाङले दिएका छन्।
26 अगस्त हामीले गोपाल योन्जनको जन्म जयन्तीको उपलक्ष्यमा हामीले एउटा कार्यक्रम राखेका छौँ र यो हाम्रो सङ्गठनको पहिलो कार्यक्रम हो। र यो एउटा अब हाम्रो एउटा सङ्गठन पहिले कालेबुङ कलाकार सङ्गठन भए पनि जुन पाराले योपालि सम्पूर्ण जिल्लालाई हामीले समेटेर काम गरेका छौँ। योभन्दा पहिला पनि हामीले भनेको थियौँ कि हामीले सम्पूर्ण जिल्लालाई समेटेर काम गर्छौँ भनेर, र योपालि हामीले सम्पूर्ण जिल्लालाई समेटेर जुन काम गरेको छौँ र यसमा हामीले प्रथमपल्ट एउटा हाम्रो सौभाग्य हो कि गोपाल योन्जन ज्यू जस्तोको हामीले जन्मजयन्ती पालन गर्न हामीले पाइरहेका छौँ र हाम्रो सौभाग्य हो यो। र यसमा हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ।
जुन 26 अगस्तमा हुने कार्यक्रमको बारेमा भन्नुपर्दा यो कार्यक्रम चाहिँ गोपाल योन्जनको जन्म जयन्ती कार्यक्रम हो। हामीले पहिलो हाफको कार्यक्रममा गोपाल योन्जनबारे एउटा वृत्तचित्र पनि देखाउनेछौँ र गोपाल योन्जन कस्ता सङ्गीतकार थिए, उनको योगदान के छ नेपाली सङ्गीत जगतमा, त्यो बारे हामी चर्चा गर्नेछौँ। अलिकति यो नयाँ पिँढीलाई त्यो बारे हामी जानकारी गराउनेछौँ र सँगसँगै उहाँद्वारा रचित जुन गीतहरू छ, सङ्गीतबद्ध गीतहरू छ, त्यो गीतहरूको गायन प्रस्तुति पनि हामी त्यो कार्यक्रममा राख्नेछौँ। अनि यो कार्यक्रममा हामीले विशेष गरी भर्खरै नेपाली सङ्गीत जगतमा आफ्नो अभूतपूर्व योगदान दिए बापत दार्जिलिङका दुईजना सङ्गीतकारहरू, गायकहरू बसन्त छेत्री अनि शान्ति ठटालज्यूलाई नेपालमा काठमाडौँमा छिन्नलता पुरस्कार प्राप्त भएको थियो। उहाँहरूलाई हामी बधाई टक्राउने हाम्रो कार्यक्रम रहेको छ। यसबाहेक भर्खरै मात्र राइजिङ स्टार जुन दार्जिलिङ पुलिसले अर्गनाइज गरेको थियो, त्यसमा विजयी हाम्रै कालेबुङको छोरो दिपेश राई बनेका थिए र यसर्थ उनलाई पनि हामी त्यो कार्यक्रममा बधाई अनि सम्बर्धना गर्दैछौँ। र यसबाहेक कालेबुङका वरिष्ठ, वरिष्ठभन्दा पनि पुराना कलाकार जो 60को दशकहरूतिर जसले योगदान दिएका थिए, उनीहरूलाई पनि हामी यो कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँहरूलाई पनि हामीले यो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। र सम्पूर्ण रूपमा कालेबुङ कलाकार सङ्गठन एउटा कालेबुङभरिका विभिन्न क्षेत्रमा लागेका कलाकारहरू, कलाकारितामा रहेका तकनिसियनहरू सबैलाई समेटेर यो सङ्गठन बनिएको छ। र यहाँ आफ्नो आफ्नो लेभलमा, आफ्नो आफ्नो स्तरमा कलाकारहरूले काम गरिरहेको, योगदान दिइरहेको भए तापनि एउटा साङ्गठनिक रूपमा आउन सकिरहेको थिएन र यो पहिलो प्रयास हामीले गरेका छौँ र यो पहिलो कार्यक्रम पनि हामी गरिरहेका छौँ, जहाँ वरिष्ठ अनि पुराना कलाकारहरूदेखि लिएर जसमा तुलसी घिमिरेहरूज्यू, सिके श्रेष्ठहरू जस्तोदेखि लिएर अहिलेका वर्तमान कलाकारहरू जस्तो मैले अहिले भने दिपेश राईहरू जस्तो, प्रणेश राईहरू जस्तो कलाकारहरूको एउटा समागम यो भएको छ। र हामीले यसलाई गोपाल योन्जन जन्म जयन्तीको लागि गोपाल गुन्जन सँगसँगै कालेबुङे कलाकारहरूको समागम पनि भनेका छौँ यो कार्यक्रमलाई र एउटा अभूतपूर्व समागम देख्न पाइनेछ भन्ने हामीले यो कार्यक्रममा विश्वास गरेका छौँ। र पहिलो हाफको कार्यक्रममा गोपाल योन्जन जन्म जयन्ती गरेपछि हामी दोस्रो हाफमा गोपाल योन्जनकै सङ्गीतबद्ध गीतहरूको प्रस्तुति हाम्रा सम्पूर्ण कलाकारहरूले दिनुहुनेछ। र यो कार्यक्रममा सम्पूर्ण सङ्गीतप्रेमी, कलाप्रेमी महानुभावहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई हामीले निमन्त्रणा जति जसलाई पठाउन सक्यौँ र जसलाई पनि पठाउन सकेनौँ र यो सञ्चार माध्यमद्वारा नै उहाँहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिने हामी अनुरोध गर्छौँ।
सामाजिक संस्था मनी ट्रस्टद्वारा तिरपाई निवासी सेविका विश्वकर्मालाई नर्सिङ कोर्सको निम्ति आर्थिक सहयोग प्रदान गरिएको छ।
यसरी समाजको हरेक दायित्वलाई आत्मसात गर्दै स्वास्थ्य, स्वरोजगार जस्ता विषयमा काम गर्दै आइरहेको मनी ट्रस्टले विद्यार्थीवर्गको उच्च शिक्षालाई अघि बढाउन पनि पहल गरेको देखिन्छ। यसै कार्यलाई अघि बढाउँदै दाता जुटाएर यहाँका अब्बल विद्यार्थीहरूको निम्ति उच्च शिक्षा आर्जन गर्न काम गरिरहेको छ। यसै क्रममा कालेबुङ तिरपाई निवासी सेविका विश्वकर्मालाई आन्ध्र प्रदेशमा नर्सिङ जीएनएमको निम्ति आर्थिक सहयोग जुटाएको छ। ट्रस्टको पहलमा बेङ्गलोरका दाता डेभिड डी कोस्टाले सेविकाको निम्ति 1 लाख रुपियाँ प्रदान गरेका छन् भने आज उक्त रकम विद्यार्थी सेविकालाई ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहको बाहुलीबाट प्रदान गरिएको छ। ट्रस्टले यसरी क्षेत्रका आर्थिक विपन्न अब्बल विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति सहयोग प्रदान गरेर निम्न वर्गका अब्बल विद्यार्थीहरूको मनोबल समेत बढाउने काम गरेको छ। यसरी आफूलाई नर्सिङको निम्ति सहयोग गरिएकोमा ट्रस्ट अनि दाताप्रति सेविकाले आभार व्यक्त गरेकी छन्।
अन्त मलाई चाहिँ यो 1 लाख रुपिस चाहिँ बेङ्गलोरको सरले चाहिँ, सर डेभिड डिकोस्टाले चाहिँ मलाई डोनेट गर्नुभएको है, स्पोन्सर गर्नुभएको। अन्तखेरि त्यो पैसा चाहिँ मनी ट्रस्टको थ्रुबाट चाहिँ मलाई पठाउनु हुँदैछ है, मलाई दिनुभएको छ। यसै कारणले म सबैलाई thank you भन्न चाहन्छु। Thank you.
ट्रस्टले एडुकेसन सपोर्ट फर डिभर्सिङ पहल अन्तर्गत सेविकालाई 3 वर्षे जीएनएमको निम्ति सहयोग गरेको हो। यसरी नै भविष्यमा यहाँका आर्थिक विपन्न अब्बल विद्यार्थीलाई पनि सहयोग गर्ने आफूहरूको सोच रहेको चेयरम्यान सुभाष मणि सिंहले बताएका छन्।
र सेविका चाहिँ अब आन्ध्र प्रदेशमा साई इन्स्टिट्युट अफ नर्सिङमा अब यो वर्षदेखि माने 3 वर्षको यो जुन चाहिँ जीएनएम कोर्समा ऊ भर्ती हुन गइरहेको छ। र आज विशेष जुन चाहिँ 1 लाख रुपियाँ पठाइएको थियो, त्यसमा ट्रस्टले 82,369 रुपियाँ चाहिँ हामीले डाइरेक्ट साई इन्स्टिट्युट अफ नर्सिङलाई डिमान्ड ड्राफ्टको रूपमा हामीले पठाइदिएको छौँ र रिमेनिङ एमाउन्ट 17,331 रुपियाँ चाहिँ सेविकालाई उसको अब मिसलेनियस जुन चाहिँ एक्सपेन्सेस होस् माने जानु आउनु अब खर्च लाग्छ होइन, त्यसमा हामीले गरेर टोटल 1 लाख रुपियाँ जुन चाहिँ पठाइएको थियो, त्यो पैसा चाहिँ हामीले अब जो बेनिफिसियरिज छ, लाभार्थी, उसलाई हामीले आज प्रदान गरेको। विशेष रूपले हामी श्री डेभिड डिकोस्टा ज्यूप्रति धेरै नै आभारी छौँ कि उहाँले हाम्रो पहाडका नानीहरूलाई यसरी शिक्षाप्रति प्रोत्साहन गर्दै उहाँले एउटा सपोर्टहरू जुन चाहिँ मनी ट्रस्टको माध्यमबाट दिनुहुँदैछ। अनि सँगसँगै विशेष गरिकन हाम्रो केपी वाङ दाजु, उहाँलाई चाहिँ एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ बेङ्गलोरमा जो श्री डेभिड डिकोस्टा हुनुहुन्छ, उहाँलाई कोअर्डिनेट गरेर यहाँको अब नानीहरूको बारेमा उहाँलाई जनाएर है, किनभने धेरै धेरै डोनर्सहरू छ जसले कुनै राम्रो काम गर्नु चाहन्छ, चाहे एजुकेसन फिल्डमा होस्, चाहे सोसियल के हुन्छ, तर अब माध्यम पाएको हुँदैन। केपी दाजुले चाहिँ अब विशेष गरिकन ट्रस्टको एउटा जुन चाहिँ काम कुरोहरू हेरेर र उहाँले चाहिँ अब उता डेभिड डिकोस्टाज्यूलाई पनि उहाँले रेकमेन्ड गर्नुभयो कि होइन, मनी ट्रस्टको माध्यमबाट नै गर्नुहोस्, ताकि जुन हिसाबले एउटा ट्रस्टले जेन्युन रूपले काम गरिरहेछ र त्यो चाहिँ अब उहाँको जुन चाहिँ डोनेसन पनि ठिक जग्गामा पुग्छ र ठिक एउटा बेनिफिसियरिजले पाउँछ भन्ने उहाँले नै एउटा ट्रस्टलाई एउटा अगाडि सारेर है गराइदिनु भएको छ। र विशेष गरिकन म यहाँ हाम्रो केपी दाजु केम्पाउ वाङलाई पनि म धन्यवाद दिन चाहन्छु ट्रस्टको तर्फबाट।
हाल ट्याक्सी नम्बर लगाएपछि चालकहरूले राज्यभित्रकै अरू जिल्ला जाँदा पनि काउन्टर साइन तिर्नुपर्ने भएकोले चालकहरू समस्यामा परेको डिएस गुरुङ रोड ट्याक्सी एसोसिएसनका सभापति रोशन मुखियाले बताएका छन्।
आज मोटर भेहिकलबाट जे पारित भयो हामी गर्नु सक्छौँ, गर्छौँ, हामी यो पालन गर्छौँ। हामी कस्तो पनि आज काउन्टर साइन गर्नु भन्दैछ, हामी बाहिर जाँदैछ। अब वेस्ट बेङ्गालभित्र पनि आज काउन्टर साइन चाहिने अब डिस्ट्रिक्ट भएकोदेखि चाहिँ त्यो कुरोहरू नै अब सुरु भएको जस्तो लाग्दैछ। हामीले अब जस्तो आज यहाँदेखि दार्जिलिङ जानु पनि काउन्टर साइन चाहिन्छ, यहाँ जलपाइगुडी जानु नि हामीलाई काउन्टर साइन चाहिन्छ भन्दैछ। पहिला त त्यो कुरोहरू थिएन र पनि हामीले मानिलिन्छौँ हामी यो कुरोहरू। तर आज हाम्रो कालेबुङभित्र पस्ने गाडीहरू पनि काउन्टर साइन लिएर आउँछ कि आउँदैन, यो कुरोहरू पनि मोटर भेहिकल डिपार्टमेन्ट होस् या प्रशासन, उनीहरूले पनि खोज्नुपर्ने हो। किनकि हामीलाई मात्रै होइन, कालेबुङलाई मात्रै होइन कि उनीहरूलाई पनि आउँछ, यो 73 आउँछ, 76हरू आउँछ, उनीहरूले पनि काउन्टर साइन लिएर आएको छ कि छैन। अगर हामीले हेर्नु पऱ्यो, ग्राउन्डमा झरेर हामीले नि हेर्नु पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ हामी पनि के एक्सनमा आउँछौँ होला, त्यति बेला चाहिँ हामीले सबैले बुझ्नुपर्छ यो कुरोहरू चाहिँ। अन्त हाम्रो ट्याक्सी नम्बरहरू चाहिँ आजको दिनमा काम दाम नभएर यहाँ ठप्प भएर बसिरहेको छ। टुरिज्म डेभलप गर भन्छ, टुरिज्म डेभलप गर्नु चाहिँ कस्तो पाराले भन्दाखेरि चाहिँ डेलो र गुम्बा मात्रै होइन, आजको दिन टुरिस्ट स्पोटहरू एउटा डेभलप छैन। डेलो र गुम्बा देखाएर मात्रै टुरिस्टहरू बस्ने छैन। आज हामीलाई कालेबुङ चाहिँ चौतारा जस्तो बनाइरहेको छ। यो कुरोहरूलाई चाहिँ अलिक डेभलप गर्ने आज टुरिज्म डिपार्टमेन्टहरूले डेभलप गर्यो भने चाहिँ राम्रो कुरो हुन्छ। डिएस गुरुङ रोड सबभन्दा पहिला ट्याक्सी नम्बर टोटल्ली लाग्यो।